यहाँनिर चाहिँ खतरा खालको घन्टे फुल रहेछ।
ताप्लेजुङ एक बटुका जाँड छानिदिनु न।
बजार त्यहाँ माथि हो होइन। जान्न खाएर आउनु म पर्खिहाल्छु
ल यहाँनिर हाम्रो जेठा मामा भर्खरै आइपुग्नु भयो।
जेठा मामा होइन हौ केपी बा।
नि।
बाइकको टायर हेर्दै धेरै चाहिँ भएन यहाँको।
हाम्रो बाइकहरू चाहिँ त्यहाँनिर छ। सो गाइस सबैजनालाई स्वागत छ होइन। आज नि अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु। अहिले चाहिँ म ठक्क यहाँ गाउँमा यो आँपडाँडा भन्ने ठाउँमा छु। यो चाहिँ आँपडाँडा हो। यो यहाँनिर चाहिँ आँपको रुख छ र यो ठाउँको नाम चाहिँ आँपडाँडा हो होइन। आज चाहिँ हामी फिदिमतिर जाँदै गरेको। यहाँ आँपडाँडा झरिसकेँ म, यो माथिबाट झरेको। यहाँ बाटो एकदम खतम थियो, भिडियो गर्न पनि सकिएन होइन। यो चाहिँ यो बाटो यतिको ठिकै छ। यहाँ मासतिर चाहिँ यो पानी पर्दाखेरि बाटो लास्टै खतम छ। बाइक यस्तो हिलो हिलो भएको छ होइन। यो हो उता दोभान जाने बाटो, यता गयो भने चाहिँ सङ्क्रान्ति पुगिन्छ। सो हामी चाहिँ यताको बाटो जाने हो। पर अर्को साथी छ, साथीसँग जाने हो। सो यताबाट जानुपर्ने हुन्छ होइन। ताप्लेजुङ बजार घुम्दै उता उता जाने हो। अस्ति यताबाट आएको लास्टै बाइक फसेर चाहिँ एकदम तनाव भयो होइन। बिचमा बोकेरै निकाल्नुपर्ने अवस्था आयो। यता चाहिँ बाटो ठिकै छ उता दोभानसम्म। दोभानदेखि चाहिँ उता बानान्दे, बानान्देबाट चाहिँ हामी पिचै पिच आज फिदिमतिर जानेछौँ। सो हाम्रो भिडियो हेर्दै गर्नुहोला। सो गाइज अहिले चाहिँ म ठक्क यहाँ हामपाङ सङ्गम चोकमा आइसकेको छु। बाइक चाहिँ यहाँनिर रहेको छु। मेरो जुत्ताको हालत यस्तो माया लाग्दो भएको छ होइन। पानी परेर यस्तो बाटो हिलो छ। यहाँनिर मात्रै अलिअलि जहाँ भिडियो बनाएँ त्यहाँ चाहिँ पुरा होइन सुक्खा छ, नत्र अरू ठाउँ हिलो यति धेरै छ गाडी कुदेर। सो अब यहाँनिर चाहिँ मैले राजकुमारलाई बोलाउनु पर्ने हुन्छ। सो यहाँबाट चाहिँ राजकुमार र म हामी दुईजना हुन्छौँ। अहिले चाहिँ म यहाँ माथि यो माथि देखिएको डाँडाबाट आएको हो। त्यहाँबाट ओह्रालो यहाँ तल आँप डाँडा झरेर तेर्सो तेर्सो आएको हो होइन। यो ठ्याक्क यहाँदेखि त्यहाँ भनेको आधी घन्टाको बाटो हो, तर मलाई 2 घन्टा लागिसकेको छ। ठ्याक्कसँगले 2 घन्टा भइसकेको छ। अब यहाँ राजकुमार आउँछ, त्यस पछाडि जाने हो। सो राजकुमारलाई यहाँ फोन गर्छु म चाहिँ होइन। सो त्यस पछाडि हामी पारी ठ्याक्क यो पारी यता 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 यताबाट हुँदै पिचै पिच जाने भनेर हामी यताको बाटो हिँडेको। यताको बाटो तेर्थुमको बाटो चाहिँ लास्टै खत्तम छ होइन। म चाहिँ राजकुमारलाई बोलाउन यहाँ घरतिर जाँदैछु। हाम्रो राजकुमार सरको घर हो यो चाहिँ। ओर्लिने ठाउँ कता छ हौ? यहाँदेखि छ ओर्लिने। के छ हौ राजकुमार सर?
यहाँ पानी परेर यार गाह्रो भइसक्यो। ल आउनु न,
पानी परेर लास्टै बिजोक भइरहेछ हाम्रो चाहिँ। अब यहाँनिर लु निस्किनु न, लु जाउँ
आउनु न, चिया खानु न, चिया खाउँ अनि जाउँ न।
चिया खानु र।
म रेडी छु कि, आउनु न चिया।
म त यार हिलोले यहाँ जुत्ता बिग्रेर यस्तो बिजोक भयो होइन। ल यहाँनिर चाहिँ खतरा खालको घन्टे फुल रहेछ। यसलाई चाहिँ हाम्रोतिर घन्टे फुल भन्छ होइन। खोल्सा खोल्सीतिर फुलिरहेको हुन्छ यो फुल चाहिँ। आए तलतिर घरमा गएर आएको, यस्तो उकालो कुद्दै आएको, यस्तो गल्ली होइन। झोलासोला मैले यहीँ राखेको थिएँ। बाइक यस्तो फोहोर भइरहेको। आए यो हाम्रोतिर जाने लाइन चाहिँ यही हो होइन। यो भनेको बेलुका चाहिने बेला जान्छ, बिहान चाहिने बेला जान्छ, दिउँसो जान्छ, मिलिक्क आउँछ। कति बेला आउँछ कति बेला जान्छ थाहा पनि हुन्न होइन। यस्तो दामी देखिरहेछ पारी। ताप्लेजुङ बजार त्यहाँ माथि हो होइन। सट्ट त्यहाँबाट उता लागेपछि चाहिँ फिदिमतिर पुग्न सक्छौँ हामी होइन। यस्तो छ हामपाङ स्कुल यता माथि हो। जानु न दुध खाएर आउनु न, जानु दुध खाएर आउनु जानु।
हजुर अमिलो जहाँ होइन, गुलियो छ भने खाउँ।
एक बटुका जाँड छानिदिनु न।
खान खाने
म त खान्छु नि, डेक्चीमा मात्रै खान्छु।
होइन, खाने।
जानु न खाएर आउनु, म पर्खिहाल्छु नि।
ल गएको गएको
पछि अर्कोचोटि आउँदा खान्छु जाँड ल।
भोलि पछि आउँदा खान्छु नि। उपर लिङ्गे पिङ खेलेको
ए पिङ हिजो कति हान्यो हान्यो नि। अब यहाँदेखि चिल्लो बाटो, घाम पनि लाग्दैन यार। घाम लाग्यो भने यसको यो चेनमा मोबिल कम भएर कस्तो गड्याङ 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 पड्किरह होइन।
हजुर।
सो अब हामी जान्छौँ। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला गाइस। त्यही हो।
बाइक
उकालोमा त चढ्दैन होला यार यहाँ त मेरो गाडी त। खर खर गर्दै झिक्लिन्छ त। आमो खतरा चिप्लो त।
अहिले चाहिँ हामी नेवा खोला आइपुगेको छौँ। अब यहाँ बाटो चाहिँ खतम रहेछ। यहाँ चाहिँ यस्तो बाटो रहेछ, उहाँ गाडी जाँदैछ। हामी चाहिँ यहाँनिर अब हिँडेरै जानुपर्ने अवस्था आयो। चिप्लो चिप्लो रहेछ।
अहिले चाहिँ हामी यहाँ दोभान बजारमा छौँ होइन। पुरा गर्मी हुन थालिसकेको छ यहाँनिर। यसरी हो नि त, टक्क हिलोमा चप्पल। अब यहाँबाट चाहिँ बाटो फिलिली छ, त्यही भएर यहाँ जुत्ता लाएर जानुपर्ने हुन्छ। मैले चाहिँ जुत्तै लाएर आएको थिएँ, हिलो थियो। अब अहिले चाहिँ अलिअलि सेतो सेतो हो कि हो कि जस्तो भएछ। बाइक चाहिँ यस्तो छ, पानी हान्नुपर्ने रहेछ, मा बुद्धि पनि पुगेन यार। सो अब हामी जान्छौँ दोभान बजार हो यो पारिपट्टि हुँदै जाने हो। त्यहाँनिर पदम मामा त्यहाँ आउँदैछ। हजुर
खोल्नु पर्यो ज्याकेट, साह्रो गर्मी हो।
खोल्नु न, म त अलिक माथि पुगेपछि खोल्छु। यस्तो छ दोभान बजार। आज हामी दोभान बजारको बाटो हुँदै पाँचथरतिर जाँदैछौँ। भिडियो हेर्दै गर्नुहोला। यहाँ आइपुग्दा चाहिँ घाम लागिसकेको छ। यो चाहिँ तमोर कोरिडोरको बाटो हो, लाङचुङगोलातिर जाने, यो दोभानतिर जाने हो, यो ताप्लेजुङ बजारतिर जाने हो। हामी चाहिँ यहाँबाट आएको, बाइक चाहिँ यहाँनिर राखेको होइन। अब यहाँ पदम मामालाई एकछिन पर्खिनु पर्ने हुन्छ। सो त्यही भएर हामी यो फलैँचामा बस्दै गर्छौँ यहाँनिर। यहाँबाट आउँछ पदम मामा चाहिँ होइन। हप हपी गर्मी भयो यार, म नि अब उयो लाउनु पर्यो। त्यो अलिक छोटो पार्नु न, तल झुन्डेको देखिन्छ त।
यो बाइकमा छ भने तल बस्छ
ए बाइकमा हिँड्दा चाहिँ कस्तो देखिन्छ के। खै यो चस्मा कस्तो देखिन्छ। यो चाहिँ ठक्कै हिजो अस्ति किनेको भ्लगिङ चस्मा हो होइन। यसरी चस्मा कस्तो देखिन्छ हेर्नु त।
दामी के चाहिँ
यसो चस्मा लाएर चाहिँ ट्याक्कसँगले होइन भ्लग गर्दै हिँड्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी यहाँबाट दोभान ए बानन्दे निस्केर पिछे पछि उड्ने हो, काबेली पुगेर उकालो लाग्ने हो। हाम्रो पदम मामा कहाँसम्म जान्छ अब यहाँ आएको छैन, साथी यहीबाट आउने हो। आजदेखि त पानी पर्छ भन्थ्यो त, यहाँ त घाम लागेर हपहपी भयो त यार।
प्यासेन्जरहरूलाई कहाँ
किन ल यहाँनिर हाम्रो जेठा मामा भर्खरै आइपुग्नु भयो।
जेठा मामा होइन हौ केपी बा, जेठा मामा होइन, दादा हो दादा।
यहाँ मामा भर्खरै आइपुग्नु भयो यो बाटो होइन। यहाँ यता गोलीगट्ठा, यो पछाडि बोक्ने गोलीगट्ठा।
यहाँ हेर न
के हो यार, खोइ देखाउनु त यहाँनिर। म तपाईँको अब एउटा कुकुरको फोटो राख्छु यहाँनिर होइन। मेरो नम्बर चाहिँ पुरा केपी बाको फोटो राखेर सेभ गरे रहेछ। पदम दाईको अब मैले जानेको छु, एकछिन परपछि होइन।
डिबी, यहाँ हेर न डिबीको
खै यहाँनिर ल अब हामी जाने हो। लगभग 2 घन्टाको बसाइपछि हामीलाई लामो पर्खाइ भएको थियो यहाँ हाम्रो।
यो बाइकको टायर हेर्दै धेरै चाहिँ भएन यहाँको, 20 मिनट चाहिँ भयो होला सायद।
कस्तो धेरै ऊ सुकिसक्यो, चिसो थियो। यस्तो नयाँ बनाएको छ मेरो यहाँ, यस्तो हिलो छ, धोएको पनि छैन।
मेरो अहिले सुकिसक्यो।
अब म चाहिँ बाइक साइक धुने हो, आरामले त्यहाँदेखि जानुपर्ने हुन्छ होइन। ल के छ मामा,
नाइस
के छ केपी बा? ए ऊ बाबुराम भट्टराई। ल है ल हामी पनि आउँछौँ, जाउँ ल अब।
गरेको।
सो गाइज अहिले चाहिँ यहाँ पानी पर्ला पर्ला जस्तो भइसक्यो। हामी चाहिँ यहाँ काबेलीमा छौँ होइन। यो चाहिँ काबेली हो। काबेली बजार यस्तो छ होइन, देख्न सक्नुहुनेछ यो काबेली चोक। चोक चाहिँ यस्तो छ। हाम्रो बाइकहरू चाहिँ त्यहाँनिर छ। यो काबेलीको चेक पोस्ट हो। बाइक साइक त्यहाँ राखिराख। के छ राजकुमार सर?
ठिकै छ, निन्द्रा लाग्यो
हो ल, एक निन्द्रा सुतेर जाने हो कि?
होइन जाऊ
हो र? ल अब चाहिँ हामी यो डाँडा कटेर जानुपर्ने हुन्छ। डाँडा कटेपछि जोरपोखरी आइपुगिन्छ। जोरपोखरी आइपुगेपछि त्यस पछाडि सिधै सिधै माथि उकालो लागिन्छ होइन। अब यहाँदेखि 1.5 घन्टा जति लाग्छ। निन्द्रा लागिरहेको छ ओभरै, पानी पर्ला जस्तो भएर यहाँनिर एकछिन बसेको होइन।
ल।
चेकपोस्ट, काबेली चेकपोस्ट यस्तो छ।